विराट कोहली जुन हिसाबले डोमेस्टिक क्रिकेटमा स्कोर गरिरहेको छ, अस्ति भर्खरै सेन्चुरी प्रहार गर्नुभएको थियो र आज पनि विजय हजारे ट्रफीमा 77 रन प्रहार गर्नुभएको छ। जुन हिसाबले विराट कोहली स्कोर गरिरहेको छ, पक्कै पनि 2027 वर्ल्ड कपको लागि खेल्न सक्छ विराट कोहली। फिट छ, त्यो देखाइरहेको छ आफ्नो ब्याट र ब्याटबाट विराट कोहली। भर्खरै अहिले सिरिज साउथ अफ्रिकाबाट सकिएको सिरिजमा विराट कोहलीले ब्याक टु ब्याक सेन्चुरी प्रहार गर्नुभएको थियो। त्यसभन्दा पछाडि अस्ट्रेलियासँग सिरिज भएको खेलमा विराट कोहली दुई म्याचमा गोल्डेन डकमा आउट भएको थियो। त्यसमा धेरै सवाल उठेको थियो, विराट कोहली अब लेजेन्ड बुढो भइसक्यो भनेर धेरै सवाल उठेको थियो। बिसिसिआईबाट, कोच गौतम गम्भीरबाट सवाल उठेको थियो कि अब रोहित शर्मा र विराट कोहली लेजेन्ड, यी both legend, to both legend, he is expire, अब यिनीहरूको काम छैन भनेर सवाल उठेको थियो। तर विराट कोहली, रोहित शर्मा बिसिसिआईलाई, सिलेक्टरलाई, कोचलाई "I am fine, I am fit" भनेर भनेका छन् ब्याटबाट। भर्खरै साउथ अफ्रिकाको सिरिजमा ब्याक टु ब्याक दुई सेन्चुरी प्रहार गर्नुभएको थियो। अन्तिम खेलमा पनि 50 रनभन्दा माथि प्रहार गर्नुभएको थियो र अहिले विजय हजारे ट्रफीमा पनि विराट कोहली सेन्चुरी प्रहार गर्नुभएको थियो। आजको खेलमा पनि विराट कोहलीले 50 रनभन्दा माथि प्रहार गर्नुभएको छ र अर्को एउटा लेजेन्ड जो कि पूर्व कप्तान रोहित शर्मा आज गोल्डेन डक भएका छन्। क्रिकेट सब दिन एकै नासको दिन हुँदैन। अस्ति विराट कोहलीले सेन्चुरी प्रहार गर्नुभएको थियो, आज 50 प्रहार गर्नुभयो। अस्ति रोहित शर्माले 155 रन प्रहार गर्नुभएको थियो, तर आज गोल्डेन डक। सब दिन एकै नासको दिन हुँदैन, तर रोहित शर्मा 2027 वर्ल्ड कपको लागि बोथ टु लेजेन्ड फिट, दुइटै रोहित शर्मा र विराट कोहली दुइटै फिट देखिरहेको छ 2027को वर्ल्ड कपको लागि। र बिसिसिआईलाई स्पेसली र सेलेक्टरलाई, कोचलाई देखाएका छन्, हामी दुई खेलाडी बुढो भएको छैन, अहिले पनि हामी फिट छौँ भनेर देखाउनु भएको छ। विजय हजारे ट्रफी खेलमा आज विराट कोहलीको टिम दिल्ली टिमले 61 बलमा 77 रन प्रहार गर्नुभएको थियो। विराट कोहलीले आज विजय हजारे ट्रफीमा दिल्ली र गुजरातको भएको खेलमा, जसमा विराट कोहलीले दिल्लीबाट खेलिरहेको थियो आफ्नो डोमेस्टिक गेम विजय हजारे ट्रफी, जसमा विराट कोहलीले 61 बलमा 77 रन प्रहार गर्नुभएको छ, जसमा एक छक्का र 13 चौका छन्। ऋषभ पन्तले पनि 79 बलमा 70 रन, 8 चौका र 2 छक्काको मद्दतले र दिल्ली टिमले 7 रनले खेल जित हात पारेको छ। दुःखद कुरा रहेको छ कि ऋषभ पन्त टी20 वर्ल्ड कप 2026को लागि टिममा जग्गा रहेको थिएन। यतापल्ट विकेट किपरको रूपमा सन्जु स्यामसन, ईशान किसान, यी दुईजना खेलाडी विकेट किपरमा अहिले स्कोर गरिरहेको छ र यी दुईजना खेलाडी टी20 वर्ल्ड कपको लागि एकदम रेडी रहेको छ। ऋषभ पन्तलाई अहिले टिममा पिक गरिएको छैन। टी20 खेलमा अहिले ऋषभ पन्तलाई पिक गरिएको छैन। आउँछ केही दिनमा, ऊ पनि टी20 खेलमा छिट्टै फर्किन्छ। डोमेस्टिकहरूमा धेरै पर्फर्मेन्स गरिरहेको छ ऋषभ पन्त पनि। बिसिसिआई एक नजर पनि ऊमाथि दिन्छ, उसले पनि केही दिनमा अब टी20 टिममा छिट्टै फर्किन्छ। दिल्ली टिमले 7 रनले जित हात पारेको छ। विराट कोहली 61 बलमा 77 रन, 13 चौका र 1 छक्का, स्ट्राइक रेट 126को रहेको छ। कुरा गर्नु अब ऋषभ पन्तको, 79 बल 70 रन, 8 चौका, 2 छक्का, स्ट्राइक रेट 88, 88को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ। I think Virat Kohli, Rohit Sharma 2027 ODI world कपको लागि दुइटै खेलाडी फिट रहेको छ।
सवाल उठाउन सक्दैन।